कार्यालयमा उपस्थित भएका छौँ। र आज हामी विशेषतः स्थानीय तहमा स्थानीय तह नेतृत्वका लागि आधारभूत ट्रेड यूनियन शिक्षा, Basic Trade Union Education for Local Level Leaders भन्ने विषयमा आज यहाँ प्रशिक्षण कार्यक्रमका लागि उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकारेर आज यस स्थानमा पाल्नुभएका सम्पूर्णलाई म स्वागत गर्दै नेपाल ट्रेड यूनियन काङ्ग्रेस भक्तपुरको सहसचिव सुमन थापा मगर आजको यस कार्यक्रमको उद्घोषण गर्न पाउँदा यस जिल्लाको अध्यक्ष लक्ष्मीशोभा प्रजापतिलाई धन्यवाद दिँदै कार्यक्रम सुरु गर्न चाहन्छु। हरेक कार्यक्रममा सभापतिको भूमिका हुने हुँदा आजको यस कार्यक्रमका सभापतित्व गरिदिनु हुनका लागि नेपाल ट्रेड यूनियन काङ्ग्रेस भक्तपुरका अध्यक्ष श्री लक्ष्मीशोभा प्रजापतिज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर हरेक कार्यक्रमको प्रमुख गहनाका रूपमा र प्रमुख आकर्षणका रूपमा प्रमुख अतिथि हुने कुरा हामी सबैलाई त्यो बेहोरा सबैलाई जानकारी नै छ। तदनुरूप आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल ट्रेड यूनियन काङ्ग्रेस केन्द्रीय निवर्तमान अध्यक्ष तथा संविधान सभा सदस्य श्री पुष्कर आचार्यज्यूलाई हार्दिक अनुरोध र खादासहित स्वागत गरिदिनु हुन म सभापतिलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रमका संयोजक तथा नेपाल ट्रेड यूनियन काङ्ग्रेसका शिक्षा विभाग संयोजक केन्द्रीय उपाध्यक्ष श्री गणेश केसीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी नेपाल ट्रेड यूनियन काङ्ग्रेस केन्द्रीय महासचिव श्री अजय कुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले गरौँ न, छोडिदिउँ न, त्यो उ गरिसकेपछि।
त्यसै गरी नेपाल ट्रेड यूनियन काङ्ग्रेस केन्द्रीय उपमहासचिव श्री देवदत्त बडुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
ल्यापटप
त्यसै गरी नेपाल ट्रेड यूनियन काङ्ग्रेसका केन्द्रीय सदस्य तथा भक्तपुर ट्रेड यूनियन काङ्ग्रेसका पूर्व अध्यक्ष विष्णु खड्का दाईलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ब्यानर गयो नि।
त्यसै गरी नेपाल ट्रेड यूनियन काङ्ग्रेस केन्द्रीय सदस्य कृष्ण अर्यालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बागमती प्रदेश नेपाल ट्रेड यूनियन काङ्ग्रेसका अध्यक्ष श्री गणेश भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल ट्रेड यूनियन काङ्ग्रेस भक्तपुरका पूर्व अध्यक्ष श्री परमेश्वर श्रेष्ठ दाईलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बागमती प्रदेश सहसचिव श्री उदय लामाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागमती प्रदेश सहसचिव अनिल झाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रम यही सकिएको छ र नेपाल ट्रेड यूनियन काङ्ग्रेस भक्तपुर जिल्लाका सम्पूर्ण पदाधिकारी, सदस्य, आबद्ध सङ्घका अध्यक्षज्यूहरू, आबद्ध सङ्घका सदस्यज्यूहरू जो जति उपस्थित हुनुभएको छ आज यस कार्यक्रममा उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्दै स्वागत गर्न चाहन्छु। र अब कार्यक्रमलाई थप अगाडि बढाउन चाहेँ र कार्यक्रम अगाडि बढाउने क्रममा
प्रजापतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड यूनियन कङ्ग्रेस राष्ट्रिय समितिका पूर्व अध्यक्ष, संविधान सभा सदस्य आदरणीय पुष्कर आचार्यज्यू, त्यसै गरी यस कार्यक्रमका संयोजक एवं नेपाल ट्रेड यूनियन कङ्ग्रेसका राष्ट्रिय उपाध्यक्ष आदरणीय गणेश केसीज्यू, महासचिव अजय राईज्यू, उपमहासचिव देवदत्त सर, त्यसै गरी केन्द्रीय सदस्यद्वय विष्णु कृष्ण सर, बागमती प्रदेश अध्यक्ष आदरणीय गणेश भट्टराईज्यू, बागमती प्रदेश सहसचिव उदय लामाज्यू, त्यसै गरी बागमती प्रदेश उपमहासचिव अनिल सर। र कार्यक्रममा भक्तपुर जिल्लाका विभिन्न चारवटा स्थानीय तहमा नेतृत्वमा रहनुभएका विभिन्न आबद्ध संस्थाका संस्थाबाट नेतृत्वमा रहनुहुने सम्पूर्ण नेतृत्वमा रहनुहुने नेताज्यूहरूमा हार्दिक जय नेपाल। विशेष त नेपाल ट्रेड युनियन कङ्ग्रेसमा आबद्ध रहँदै गर्दा हामीले समय कालखण्डमा यो संस्थाको विषयमा जान्नु अपरिहार्य छ र यो कार्यक्रम एकदमै महत्त्वपूर्ण ढङ्गले नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिले विभिन्न जिल्लामा विभिन्न स्थानीय तहको नेतृत्वलाई प्रदान गर्दै आइरहेको छ र यो सगौरव नेपाली काङ्ग्रेससँग जोडिएको संस्था भन्दा पनि नेपाली काङ्ग्रेसको इतिहाससँग जोडिएर आएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको इतिहासलाई हामीले बुझ्न जरुरी छ र नेपाल ट्रेड युनियन कङ्ग्रेसले के गर्छ भन्ने कुरा पनि हामीले आम हाम्रा स्थानीय स्तरसम्मका कार्यकर्ताहरूमा बुझाउनको लागि एकदमै महत्त्वपूर्ण छ। र सम्भवतः यो राष्ट्रिय समितिले यस्तो कार्यक्रमलाई गर्दै आइरहेको छ र भक्तपुरमा हामीसँग जिल्लासँग जोडिएका कार्यक्रम पनि विगत एक दशकदेखि हामी गर्दै आइरहेका छौँ। त्यो सन्दर्भमा भक्तपुर एउटा भाग्यमानी जिल्ला पनि हो र हामीले आफ्नै संस्थामा हिजोको दिनमा नेतृत्व गर्ने दाईहरूले यो संस्थाको एउटा भवन निर्माण गर्न सफल हुनुभएको छ। यो हामी एउटा ऐतिहासिक कुरामा हामी गर्व गर्न पनि चाहन्छौँ र विशेष त बौद्धिक श्रम गर्ने हामी श्रमिकहरू र शारीरिक श्रम गर्ने श्रमिकहरूलाई दुई किसिमको मजदुरहरूलाई सँगै जोडेर विश्व परिप्रेक्ष्यमा ट्रेड युनियन कर्मीहरूले ट्रेड युनियन आन्दोलनका माध्यमबाट हाम्रा मागहरू, हाम्रा अधिकारहरू, हाम्रा कर्तव्यहरूलाई सँगसँगै जोडेर लगिरहेको सन्दर्भमा हामी अन्तर्राष्ट्रिय स्तरमा आइएलओसँग जोडिएर पनि काम गरिरहेको छौँ। र यो अन्तर्राष्ट्रिय पृष्ठभूमि भन्दा पनि हामीले वास्तवमा यो आफ्नो जहाँ जुन ठाउँमा हामी बसेर काम गर्दैछौँ र नेपाली काङ्ग्रेससँग जोडिएर हामी जोडिएका जति पनि लोकतन्त्रवादी मजदुरहरू छौँ, मजदुरहरूले आफ्नो हकहितको सँगसँगै आफ्नो कर्तव्य जान्नु पनि जरुरी रहन्छ र यो हामी जोडिएको संस्थाको इतिहास र जो संस्थाले गर्ने सबै आवधिक क्रियाकलाप मात्रै नभएर यसले गर्ने सृजनशील र रचनात्मक कामहरूको बारेमा पनि हामीले चाहिँ प्रचार गर्नु जरुरी रहन्छ र अरू मजदुरहरूलाई पनि, अरू विचारमा जोडिनुभएका मजदुरहरूलाई पनि यही लोकतान्त्रिक विचारमा ल्याउनको लागि हाम्रो सशक्त प्रयास चाहिँ स्थानीय तहदेखि नै रहन्छ। त्यसकै लागि सम्भवतः राष्ट्रिय समितिले यो प्रशिक्षण कार्यक्रम गर्दै आएको छ र हामी आबद्ध भए पनि कतिपय कुरा हामीलाई थाहा छैन। 2003 सालमा विराटनगरको एउटा जुट मिलको आन्दोलनमा त्यतिखेर तत्कालीन जानीय राणा शासनको विरुद्धमा हाम्रा स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला जो त्यो बेलामा एउटा 20 वर्षको युवाले थालेको आन्दोलनसँग जोडिएर आएको इतिहास छ हाम्रो ट्रेड युनियन कङ्ग्रेसको। योसँग जोडिँदै जोडिँदै पछि पार्टीभित्र पनि हामीले खेलेको गहन भूमिका बुझ्न जरुरी छ र ट्रेड युनियन कङ्ग्रेसको आफ्नो छुट्टै योगदान छ, छुट्टै पृष्ठभूमि छ। यसमा मैले आदरणीय नेतृत्वगणहरू यहाँ हुनुहुन्छ, हिजो राष्ट्रिय समितिको अध्यक्ष हाँक्नुभएको, अहिले राष्ट्रिय समितिमा बसेर देशैभरि कार्यक्रम चलाउनु भएको र अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न सेमिनार प्रशिक्षणमा गएर मजदुरहरूका अहिलेका समसामयिक मुद्दामा पनि केन्द्रित रहेर उहाँहरूले सिकेका सिपहरू आज हामीलाई ट्रान्सफर गर्नुहुन्छ र हामीले सिकेका कुरा चाहिँ हामी ग्रासरुटमा गएर हामीसँग जोडिएका मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई जोड्छौँ। हामी पेसाले कोही शिक्षक छौँ, कोही डक्टर छौँ, कोही चाहिँ हामी उद्योग धन्दा खोलेर बसेका छौँ, कोही मजदुर छौँ, हामी कोही चाहिँ माटो र ढुङ्गासँग दिनभरि खेल्ने मजदुरहरू पनि छौँ। हामीले विभिन्न सिपमूलक व्यवसाय गरेर बस्ने मजदुरहरू पनि छौँ। हाम्रो छुट्टा छुट्टै पृष्ठभूमि भए पनि हाम्रो एउटै माग र मुद्दा हुन्छ। हामी सबैको राइट्सको लागि हामी एकत्रित छौँ। त्यसैले हामी सबै आबद्ध संस्थाहरू एक आपसमा मिलेर चाहिँ एउटा बलियो सङ्गठन निर्माण गरेर चाहिँ हामी अगाडि बढिरहेको सन्दर्भमा राज्यले अहिले विभिन्न न्यूनतम ज्यालादारीका विषयवस्तुका कुराहरू पनि विभिन्न सदनमा उठिराखेका छन्। हाम्रा नीतिगत विषयका कुराहरू, विधानहरू, विभिन्न कुराहरू नीति नियम बन्दै गरेको सन्दर्भमा ट्रेड युनियन कङ्ग्रेसले आफ्नो ढङ्गले भूमिका खेलिरहेको छ। त्यो विषयमा पनि आज सुसूचित गरिदिनुहुन्छ, किनभने अहिले हाल प्रतिनिधि सभामा विभिन्न मजदुरहरूसँग, विभिन्न सङ्घ संस्थासँग जोडिएका हाम्रा नीति नियमहरू लेखिँदैछ, त्यो विषय पनि आज सुसूचित गरिदिनुहुन्छ। हामीले त्यो कुरा भोलि गएर ट्रान्सफर गर्न पाउँछौँ भन्ने एउटा मूल अभिप्रायको साथ हामी एउटा नेतृत्वलाई मात्र यो कार्यक्रम आयोजना गर्नुभएको छ। यसमा हामी धेरै खुसी व्यक्त गर्छौँ र आयोजक जुन केन्द्रबाट प्रशिक्षकको रूपमा आउनुहुने ट्रेड युनियनका नेतागणहरूमा हार्दिक हामी आभार व्यक्त गर्छौँ र शब्द गुच्छाका माध्यमबाट आजको कार्यक्रममा उपस्थित हुने आदरणीय हाम्रो केन्द्रबिन्दु पुष्कर दाई प्रमुख अतिथिको रूपमा हुन्छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने केन्द्रीय कमिटीका र बागमती प्रदेशका नेतागणहरूमा हाम्रो भक्तपुरको तर्फबाट न्यानो आतिथ्यताका शब्दगुच्छाका चाहिँ स्वागतहरू व्यक्त गर्दै र आजको कार्यक्रममा प्रशिक्षण अवधिभर बसेर प्रशिक्षित भएर आफूले जानेको कुरा आफ्ना साथीभाइलाई ट्रान्सफर गर्नको लागि समयभरि बसिदिनुहुन्छ भन्ने चाहिँ यहाँ हजुरहरूलाई हार्दिकताका साथ आह्वान गर्दै म स्वागत गर्न चाहन्छु सबैलाई। हार्दिक स्वागतम, स्वागतम, धन्यवाद, जय नेपाल।
अब हाम्रो यस भक्तपुर जिल्लामा चारवटा नगरपालिका छ र म पनि भक्तपुर जिल्लावासी नै भएको भएर यो ट्रेड युनियन अर्गनाइजेसन बढाउनु भनेको पनि एउटा के छ, हाम्रो पार्टीलाई पनि सपोर्ट गर्नु हो। तर मैले जिल्लावासीको नाताले म के भन्न चाहन्छु भन्दाखेरि पार्टीले चाहिँ खासै ट्रेड युनियनलाई कहिले चाहिँ राम्रो दृष्टिले पनि हेरेको छैन। सानो होइन, यिनीहरू हामीले भनेपछि मान्छ, जे गर्छ, खालि चाहिँ जुलुस र्याली यताउति त्यो चुनावको बेलामा युज गर्ने एउटा सामान्य संस्था मात्र हो। हेर्नुहोस्, त्यो मैले बुझेको छु। पार्टीले चाहिँ अब हाम्रो त विभिन्न यो आबद्ध सङ्घहरू छन् नि, यो हठाती नै एउटा चाहिँ यो घटना मैले के बुझेको छु भन्दाखेरि म कहाँ धेरै पटक गएको छु। यो चारवटा नगरपालिका भित्रमा चाहिँ दुई तिनवटा नगरपालिकामा अहिले त्यो स्वायत्त शासन सरकार छ, त्यो उसमा चाहिँ नगरपालिका त फुल्ली पावर छ नि। तर नगरपालिकामा अब चारवटा नगरपालिकामा दुईवटा नगरपालिका त हाम्रैमा छ नि, हाम्रै पार्टीको चाहिँ बहुमत भएको नगरपालिका छ नि। त ती नगरपालिकामा हाम्रो आबद्ध मैले बुझेको शिक्षक सङ्घको सवालमा शिक्षक सङ्घमा सरुवा यताउति अनेक अनेक गर्ने चाहिँ पुरा अधिकार रहेछ यो नगरपालिकालाई। त यी शिक्षकहरूलाई चाहिँ मनोमानी आखिर त नगर प्रमुख हुँदैमा शिक्षक विज्ञ त हुँदैन, तर यो शिक्षकको सवालमा पनि हाम्रो अर्गनाइजेसनमा त भनौँ न राष्ट्रिय समितिसम्म त छ नि, त हाम्रो जिल्लामा जिल्लाभन्दा पनि माथि राष्ट्रिय समितिसम्म छ नि। अब त्यो के छ भने राष्ट्रिय लेभलसम्म नीति नियम तर्जुमा गर्ने संस्था हुँदाहुँदै पनि कुनै पनि वास्ता गर्दैन, के पनि गर्न सक्दैन।
आज यो प्रशिक्षण कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका नेपाल ट्रेड युनियन कङ्ग्रेस भक्तपुरका अध्यक्ष आदरणीय लक्ष्मी सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल ट्रेड युनियन कङ्ग्रेसका निवर्तमान अध्यक्षज्यू, संविधान सभा सदस्य आदरणीय पुष्कर दाई, कार्यक्रमका सबै डायसमा रहने अतिथिहरू, कार्यक्रममा पाल्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन, जय नेपाल। सबैभन्दा पहिला तपाईँहरूको कार्यक्रमको यो प्रशिक्षणको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अरू अग्रजहरू पनि हुनुहुन्छ, म धेरै कुरा भन्न चाहदिनँ। भक्तपुरले राम्रो काम गरिराख्नु भएको छ। अहिले हामीले भाषणभन्दा पनि काम चाहिएको छ। आम मानिसहरूमा हेर्नुभयो भने, समाजमा हेर्नुभयो भने कसैले पनि यो कुराहरू सुन्न चाहिरहेको हुँदैन। त्यस कारणले हामी कुराभन्दा पनि काम र सबै मिलेर, काम पनि सबै मिलेर हामी श्रमिकहरूका लागि, श्रमजीवीहरूका लागि काम आजको आवश्यकता हो। त्यसमा जानुपर्दछ। हामी किन यो सङ्गठनमा छौँ, के का लागि सङ्गठनमा छौँ? शिक्षा विभागले, राष्ट्रिय समितिले यो राम्रो काम गरेको, तल्लो तहसम्म आएर स्थानीय तहमा हामीले नेतृत्व गरिरहेका, हामी एकअर्कामा बुझाउनु पर्ने, एकअर्कामा हामीले भन्नुपर्ने कुराहरूलाई मलाई लाग्छ पहिलो पटक यसरी स्थानीय तहसम्म आउनुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद भन्दै म यो थुप्रै समय यहाँहरूले दिएर केही कुराहरू सिकेर जानुहुनेछ र अरू साथीहरूलाई ट्रान्सफर गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यही अन्त गर्छु। धन्यवाद, जय नेपाल।
हाम्रो सहसचिव भाइलाई यस कार्यक्रम जुन नेपाल ट्रेड युनियन काङ्ग्रेस हाम्रो केन्द्रद्वारा आयोजित आधारभूत शिक्षा, स्थानीय तह आधारभूत शिक्षा विषयक एक दिने कार्यक्रमको सभापतित्व गरिरहने आदरणीय सभापति हाम्रो यस नेपाल ट्रेड युनियन काङ्ग्रेस भक्तपुरका लक्ष्मी सेवा प्रजापतिज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय अध्यक्ष, पूर्व निवर्तमान अध्यक्ष तथा संविधान सभाका चाहिँ सदस्य पुष्कर आचार्यज्यू, त्यसै गरी हाम्रो यो शिक्षा विभाग अन्तर्गत नेपाल ट्रेड युनियन काङ्ग्रेसको संयोजकको रूपमा हुनुहुन्छ र नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष आदरणीय गणेश केसीज्यू, त्यसै गरी हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव आदरणीय अजय राईज्यू, त्यसै गरी हाम्रो उपमहासचिव देवदत्त बडुज्यू, त्यसै गरी केन्द्रीय सदस्य केन्द्रीय हाम्रो कृष्ण अर्यालज्यू, त्यसै गरी हाम्रो बागमती प्रदेशका अध्यक्ष गणेश भट्टराईज्यू, त्यसै गरी हाम्रो बागमती प्रदेशका उपमहासचिव अनिल झाज्यू र उदय हाम्रो सहसचिव उदय लामाज्यू र हाम्रो पूर्व अध्यक्ष हाम्रो भक्तपुरका पूर्व अध्यक्ष परमेश्वर श्रेष्ठज्यू लगायत हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेस भक्तपुर जिल्लाका पदाधिकारी तथा सदस्य साथीहरू, विभिन्न आबद्ध सङ्घबाट आबद्धता भएर आउनुभएका प्रतिनिधि साथीहरूमा सर्वप्रथम म मेरो आफ्नो व्यक्तिगत तर्फबाट नेपाल ट्रेड युनियन काङ्ग्रेस भक्तपुरको हाम्रो केन्द्रीय सदस्य तथा भक्तपुर निवर्तमान अध्यक्षको हैसियतले जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। अब के छ भने साँच्चै हो क्या, समयको एकदमै ऊ छ, पाबन्दी छ, किनभने हाम्रो समय धेरै गइसकेको छ। धेरै कुरा त हाम्रो साथीहरू अग्रज साथीहरूले पनि राखिसक्नु भएको छ। त्यसमा पनि सबभन्दा सहमत म कहाँ छु भने हाम्रो बागमती प्रदेशका अध्यक्ष गणेश भट्टराईज्यूमा सहमत छौँ। किनभने समय के छ भने मुख्य जुन उद्देश्य लिएर आज हामी यहाँ आएका छौँ त्यो उद्देश्य पूर्ति गर्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। कारण के भने जस्तो हाम्रो उद्देश्य भनेको के छ त भने स्थानीय तहमा ट्रेड युनियन शिक्षा विषयक आज एक दिने कार्यक्रम हाम्रो स्थानीय तह भर्खर गठन भएको अवस्था छ। त्यो स्थानीय तह गठन भएपछि स्थानीय तहले कहाँ के गर्छ, के नगर्ने, के हुने, स्थानीय तह भनेको कसो गठन गरिरहेछ र संयोजक तोकिया छ, कतै कतै चाहिँ हामीले चाहिँ कार्य समिति फुलफिल गरेका छौँ, कतै संयोजक मात्रै तोकेका छौँ। त्यो स्थानीय तहका त्यो संयोजक लगायत कार्य समितिले के काम गर्ने के नगर्ने भन्ने विषयको एउटा अन्यलता सिर्जना भइरहेको अवस्था छ। त्यो अन्यलतालाई हाम्रो केन्द्रले जुन एउटा चाहिँ कार्यक्रमै तय गरेर जुन स्थानीय तहले चाहिँ कहाँ के गर्ने त, स्थानीय तहको काम कर्तव्य अधिकार के हो भन्ने विषयमा पनि आज चाहिँ जानकारी हुन्छ होला। र त्यो अन्तर्गत हामीले चाहिँ के गर्न मिल्छ र के गर्न मिल्दैन भन्ने हिसाब किताबको प्रष्ट चाहिँ आज चाहिँ आउँछ होला त्यो चाहिँ भन्ने मैले आशा लिएको छु। र त्यही विषयमा जुन केन्द्रले जुन प्रोग्राम राखेको छ त्यसको लागि हाम्रो केन्द्रलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ। किनभने जिल्ला स्तरमा गएर स्थानीय तहको चाहिँ गठन भएको आज धेरै समय भइसक्दा पनि स्थानीय तहले आफ्नो हिसाब किताबले काम गर्न पाइरहेको अवस्था छैन। त्यो आफ्नो हिसाबले काम गर्न र आफ्नो हाम्रो स्थानीय तहले चाहिँ के कति हाम्रो अधिकार छ, हामीले केसम्म गर्न सक्छौँ भन्ने विषयमा प्रश्न पारिदिनको लागि चाहिँ आज जुन यो ट्रेड आधारभूत भनेको नर्मल अब ठुलो बृहत रूपमा त बृहतै कार्यक्रम गर्नु पर्ला, किनभने ठुलो कार्यक्रम हुनुपर्छ। बृहत रूपमा कानुनका बुँदा बुँदाहरू र हाम्रो विधानमा भएका र कानुनमा भएका बुँदा बुँदा व्याख्या गर्न त धेरै ठुलो कार्यक्रम गरेर 2 दिन 3 दिन 5 दिन कार्यक्रमहरू चलाउनु पर्ला। त्यो नभएर कमसेकम जनरल रूपमा भए पनि हामीले के गर्न सक्छौँ र हामी कहाँसम्म हाम्रो चाहिँ अधिकार छ भन्ने विषयमा प्रश्न पारिदिनु हुनुको लागि जुन कार्यक्रम आएको छ त्यसको हामी स्वागत पनि गर्न चाहन्छौँ। र त्यो कार्यक्रम जब भइसकेपछि एकातिर स्थानीय तहको हाम्रो हक अधिकार, हाम्रो काम कर्तव्य के हो भन्ने कुरा पनि जानकारी होला। अर्कोतिर के छ भने त्यसले सँगसँगै सङ्गठन विस्तारलाई पनि त्यसले टेवा पुग्नेछ भन्ने मैले आशा लिएको छु। कारण के छ भने सङ्गठन विस्तारै सबभन्दा ठुलो कुरा हो। हामीले स्थानीय तह गठन गऱ्यौँ, कमसेकम संयोजक गठन गरेर हामीले चाहिँ कमसेकम 1 2 3 महिनासम्म हामीले कार्य समिति नै फुलफिल गर्न सकेको अवस्था थियो। कारण किनभने त्यो विषयमा जुन विषय छ त्यो विषयमा अवगतै गराउन नसकेको अवस्थामा हामीले कार्य समिति गठन गर्न पनि हामीलाई अलिक गाह्रो गाह्रै भएको थियो। तत्पश्चात पनि हाम्रो जिल्ला कार्य समिति, हाम्रो भक्तपुरले हाम्रो लक्ष्मी सरको इनिसिएसनमा हामी कार्य समितिका सबै साथीभाइहरू मिलेर जुन प्रकारले हामीले चाहिने कार्य समिति गठन गरेर गाह्रो गाह्रो हम्मे हम्मे नै भएको थियो। अब अहिलेको परिस्थिति यहाँहरूलाई मैले भनिराख्नु पनि पर्दैन, के छ भने काङ्ग्रेसको अवस्था के छ, हाम्रो चाहिने ट्रेड युनियनको अवस्था के छ भन्ने कुरो मभन्दा धेरै विज्ञ यहाँहरू नै हुनुहुन्छ। किनभने धेरै कुरामा चासो राख्नुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ। अब किनभने धेरै हामी किनभने एउटै काहीँ न काहीँ इन्भल्भ भएका छौँ, काहीँ न काहीँबाट हामीले त्यो कुराहरू बुझिराखेकै अवस्था छ। त्यो कुरा यहाँहरूलाई भनिराख्नु पर्ला जस्तो लाग्दैन।
अन्त यो शिक्षा नेपाल ट्रेड यूनियन काङ्ग्रेस शिक्षा विभागद्वारा आयोजित स्थानीय तहमा ट्रेड यूनियन काङ्ग्रेस शिक्षा कार्यक्रम जुन तपाईँहरू सहभागी गर्न आउनु भएको छ, तपाईँहरूले यहाँबाट एउटा चाहिँ ट्रेड यूनियन भनेको के हो, स्थानीय तहमा कसरी ट्रेड यूनियन हामीले गर्न सक्छौँ, के के हाम्रो अधिकारहरू हामीले चाहिँ पाउँछौँ भन्ने कुराहरू सिकेर तत्त निकायमा गएर तपाईँहरूले चाहिँ।